पहाडको मान्छे भएर तपाईहरुले जिरे खोर्सानीलाई छान्नुहुन्छ कि यहाँको डल्ले खोर्सानीलाई छान्नुहुन्छ? कसलाई छान्नुहुन्छ? पहाडले कसलाई रुचाउँछ? जिरे खोर्सानी हत्तपत्त पाइँदैन। र अघि अस्ति भनिसकेको छु मैले, जिरे खोर्सानी 10वटा जिरे खोर्सानी टोकेर हा पनि भन्दिउन हामी, बुझ्नु हुँदैछ? र यहाँ एक्का ट्राल भनेर ठुल्ठुलो कुरा गर्दैछ। तिम्रोमा एक्का ट्राल होस् कि टाटा एक्का किन नहोस्, तिमी त जगचोर खेल्दैछौ, तिमी जगचोर खेल्दैछौ, एक्का ट्राल काम लाग्दैन। यो जवाब दिनु छ। आज जनताले साह्रो घात सहेको छ, अब प्रतिघात दिने समय आएको छ। साह्रो हेपेको छ, जे गर्दा पनि हुन्छ सम्झेको छ। विशेष सुभाष घिसिङको जिउको पालोदेखि जनतालाई जे गर्दा पनि हुन्छ भन्ने मानसिकता हाम्रो नेतृत्वले पालेको छ। अब त्यो मानसिकतालाई छताचुल्लो पार्नुपर्छ तपाईँ हामीले। घरि एक भन्यो, घरि नो मेन्स ल्यान्ड भन्यो, घरि सिडेड ल्यान्ड भन्यो, घरि बुद्धको 9 किलोको काम भन्यो, घरि दुर्गा माताको 9वटा 18वटा हात भन्यो, अनि अर्को नेतृत्वले आएर भन्यो I'm ready, I'm chief of executive, थप्पडी मारिरहेको हाम्रोले। अब जे भन्दा पनि हुँदैन भन्ने जवाब दिनुपर्छ। जे गर्दा पनि भयो, इन्द्रजित खुलर थोप्दा पनि भयो, जसवन्त सिंह थोप्दा पनि भयो, आलु अहिले थोप्दा पनि भयो, अहिले कहाँ कहाँको राजु विष्ट थोप्दा पनि भइहाल्छ भन्ने होइन। अब तिमीले थोप्नु सक्दैनौ, अब हामी सचेत भएको छौँ भन्ने जवाब दिनु छ। तपाईँहरूले जवाब दिनुपर्छ। थोपिने जुन हाम्रोमा जुन एउटा नेचर छ सहने, त्यो बानी छोड्नुपर्छ तपाईँ हामीले। त्यो आह्वान गर्नु आएको तपाईँहरूलाई। हेर्नुहोस्, आज स्वराज थापाज्यूलाई किन टिकट दिएन? मनिष तामाङज्यूलाई किन टिकट दिएन? महेन्द्र पी लामालाई किन एप्रोच गरेन उनीहरूले? हामीले त गरिन, हाम्रोमा त most deserving candidate Amar sir already थियो, किन दिएन? उनीहरू त्यति धनाढ्य छैनन्, अरबपतिहरू होइन उहाँहरू, खालि पैसाको लागि लिएको राजु विष्टज्यूलाई, खालि पैसाको लागि। र राजु विष्टज्यू तपाईँ हारिसक्नु भएको छ। आज सतपालजी आउनु, अस्ति अमित शाहज्यू आउनु, त्योभन्दा अगाडि के अरे हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यू आउनु, सँगसँगै कैलाश विजयवर्गीयदेखि लिएर भागको नभएको, भेटेको नभेटेको मुकुल रोयदेखि लिएर सबै नेतालाई यो पहाडमा लिएर क्यानभासिङ गर्नु तपाईँहरू कति अतालिएको छ, कति हारिसकेको छ मानसिक रूपले, त्यो प्रमाण गर्छ दाजुभाइ दिदीबहिनीहरू। र हिजो त झन् सेप लागिसकेको मान्छेहरूलाई बजार ल्याउँदाखेरि तपाईँहरू कतिको खत्तम भइसक्यो, निराश भइसक्नु भएको छ, त्यो क्लियर भएको छ। त्यसैले शान्तिको निम्ति आज हामीले अमरसिंह राईलाई जिताउनु छ, आफ्नो जग्गा जमिनको निम्ति अमर सरलाई जिताउनु छ। किनभनेदेखिलाई पर्जापट्टा कमानको मात्र होइन, अस्ति पनि भने यी इडेनको पनि जग्गा जमिनको कागजपत्र छैन, यहाँ कतिवटा पिडब्ल्युडी ल्यान्डको पनि कागजपत्र छैन। शिवग्रामहरूको जस्तो गाउँहरू थुप्रै गाउँहरू छ जुन गाउँको पर्जापट्टा छैन। आफ्नो जमिनी अधिकारको लागि भोट हाल्नुहुन्छ कि गोर्खाल्यान्डको ग पनि नभन्ने हालमा के हो, के को लागि भोट दिनुहुन्छ? तपाईँले छान्नुपर्छ। आज शान्तिको लागि भोट दिनुहुन्छ कि अशान्तिको लागि? यहाँको बिजनेस गर्ने समुदायले, यहाँको सम्पूर्ण बजारको दाजुभाइ दिदीबहिनीले पनि सोच्नुपर्छ। किनभनेदेखिलाई भाजपाको टार्गेट, भाजपाको जुन मेन टार्गेट गर्नु खोजेको त दार्जिलिङ होइन, भाजपाको टार्गेट बङ्गाल हो, बङ्गाल हो। र बङ्गाललाई डिस्टर्ब गराउनु सबैभन्दा सजिलो दार्जिलिङको फेरि जनतालाई भावनामा उचालेर बगाएर फेरि यहाँ आन्दोलन गराउनु हो। र जुन दिन भाजपाले जित्छ यहाँ आन्दोलन चर्काइदिएको हुन्छ, फेरि गोर्खाल्यान्ड दिनुको लागि होइन, बङ्गाललाई डिस्टर्ब गर्नुको लागि, ममता ब्यानर्जीलाई घुँडा टेकाउनुको निम्ति तपाईँ हामीलाई फेरि यहाँ बलिको बोका बनाएको हुन्छ। आज भाजपा आउनु भनेको फेरि बन्द हुनु हो, भाजपाले जित्नु भनेको फेरि यहाँ आन्दोलन हुनु हो, नहुने आन्दोलन हुनु हो। तपाईँहरू आफ्नो बिजनेसको लागि चुनावमा अमर सरलाई जिताउनुहुन्छ कि आफ्नो बिजनेस लथालिङ्गै पार्नु, अशान्ति ल्याउनुको लागि राजु विष्टलाई चुनावमा हाल्नुहुन्छ? राजनीतिक कुरोदेखि पर गएर आफ्नो स्वार्थ सोच्नुहोस्, आफ्नो स्वार्थ सोच्नुहोस्। यहाँ धम्की दिने काम हुँदैछ। हामी शान्तिको पक्षमा छौँ, शान्तिको पक्षमा छौँ, कायर होइनौँ। र भोलिको दिनमा राजु विष्ट हारिसकेपछि यो जाति हार्छ भन्नेको नैतिक अधिकार हुँदैन। यहाँ आएर ठुलो ठुलो कुरा नगरोस्। उनीहरू हारिसकेपछि फेरि अर्को मुद्दा लिएर पहाडमा डिस्टर्ब गर्नु नखोजोस्। राजनीतिको विडम्बना त्यही छ, हारेर पनि ट्याउ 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 बोलिरहेको छ। र धेर भन्न चाहदिनँ तपाईँहरूलाई, यही भन्दै तपाईँहरूले कसलाई छान्नुहुन्छ त्यो चोइस, त्यो चुनाव तपाईँको हातमा छोडेर जाँदैछौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।